भनेको हामीले हाइपोथेसिसको प्यारामिटर्सहरूको बारेमा sample parameters, population parameters, null hypothesis, alternative hypothesis यो सबै कुरो गरिसकेका छौँ, हैन? हाइपोथेसिसमा हामीले दुईटा कुरो छ, एउटा स्याम्पल पार्ट, अर्को पपुलेसन पार्ट, ठिक छ? र स्याम्पल पार्ट र पपुलेसन पार्टमा हामीले कसको स्टडी गर्छौँ? स्याम्पलको स्टडी गर्छौँ र स्याम्पलको स्टडी गरेर पपुलेसनबारे कन्क्लुजन बनाउँछौँ। त्यति कुरो गरेका छौँ। र हाइपोथेसिस नल र अल्टरनेटिभ हुन्छ। नल कोनोटेसन H0 र अल्टरनेटिभ हाइपोथेसिसको नोटेसन H1 हुन्छ। त्यसपछि हामीले प्यारामिटर्सहरू लेखेका छौँ, जस्तै स्याम्पल साइज स्मल एनले, स्याम्पल मिन एक्स बारले, पपुलेसन मिन म्यूले, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्माले, पपुलेसन भेरिएन्स सिग्मा स्क्वायरले, स्याम्पल स्ट्यान्डर्ड डेभिएसन यसले र भेरिएन्स एस स्क्वायरले। त्यसै गरी पपुलेसन प्रोपोर्सन PQ ठुलो PQ र स्याम्पल प्रोपोर्सन सानो PQ। त्यसै गरी कोरिलेसन कोएफिसिएन्ट स्याम्पलको भयो भने सानो आर र पपुलेसनको भयो भने रोले डिनोट गर्छौँ भन्ने कुरो हिजो यति गरेका छौँ। त्यसपछि हामीले मिन टेस्ट सुरु गरेका छौँ। मिन टेस्टमा जेड टेस्ट र टी टेस्ट दुइटै मिन टेस्ट हो र जेड टेस्ट र टी टेस्ट दुइटै मिन टेस्ट हो भने त्यो मिन टेस्टमा लार्ज मिन टेस्टको कुरो गर्दैछौँ, लार्ज स्याम्पल टेस्टको कुरो गर्दैछौँ र लार्ज स्याम्पल टेस्ट भनेको कसको हो त? Large sample test Z test हो। अब जेड टेस्ट चिन्ने तरिका के हो, कसरी आइडेन्टिफाई गर्ने कि यो जेड टेस्ट हो भनेर भन्नुहोस् त, कसरी गर्ने? के भनेको छु मैले? हो, स्याम्पल साइज हेर्ने हो र स्याम्पल साइज 30 भन्दा बढी छ भने त्यो के हुन्छ? स्याम्पल साइज 30 भन्दा बढी भयो भने के हुन्छ भन्नुहोस् त? जेड टेस्ट हुन्छ। यति कुरो गरिसकेको छ, हैन? त्यसपछि अब हामीले के काम गर्नु पर्यो भने जेड टेस्टको चारवटा टेस्ट छ। जेड टेस्टमा कतिवटा टेस्ट छ? चारवटा। कुन कुन? Single mean, double mean, single भनेको स्याम्पल प्रोपोर्सन र टु प्रोपोर्सन भनेको मिनतिरको हुन्छ कि प्रोपोर्सनतिरको हुन्छ। मिनतिरको भयो भने सिङ्गल डबल, प्रोपोर्सनतिरको भयो भने सिङ्गल डबल, ठिक छ। अब सिङ्गल मिन हो भने सिङ्गल मिनको लाई कसरी चिन्ने भन्ने कुरो पनि हामी गरेका छौँ। सिङ्गल मिन हो भने, ठिक छ। सिङ्गल मिनको हो भने हामी के गरेका छौँ हेर्नुहोस् त। सिङ्गल मिनको हो भने के के चाहियो नोटेसनमा, के अरे गिभनमा के के भयो भने सिङ्गल मिन हुन्छ? एनको भ्यालु 30 भन्दा बढी हुनु पर्यो, त्यसपछि एक्स बारको भ्यालु हुनु पर्यो, अरू म्युको भ्यालु हुनु पर्यो, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स कसको हुनु पर्यो, स्याम्पलको कि पपुलेसनको? जुनसुकै भए पनि हुन्छ, जुनको भए नि हुन्छ हो। स्याम्पल अथवा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन अथवा स्याम्पल भेरिएन्स भए पनि भयो, पपुलेसनको भए पनि भयो, स्ट्यान्डर्ड डेभिएसन अथवा भेरिएन्स, त्यही कुरो हामी गरिसकेका छौँ, ठिक छ। अब जस्तै यहाँ यही कुरो हामी गरेका छौँ test of significance of single मिनमा। ल, test of significance of single मिनमा sample size 30 भन्दा बढी, एक्स बार हुनु पर्यो, म्यु हुनु पर्यो, सिग्मा अथवा सिग्मा स्क्वायर और यस अथवा एस स्क्वायर मध्ये कुनै एउटा भयो भने पुग्यो, ठिक छ, ओके। ल, अब यो त भयो क्वेसन चिन्ने तरिका। अब क्वेसन चिनिसकेपछि सल्भ कसरी गर्ने यसलाई? यसले एन is equal to greater के अरे n greater than 30 x bar mu sigma sigma square S S स्क्वायरले के दियो? यो सिङ्गल मिनको हो। तर अब सिङ्गल मिनको हो भने यसलाई सल्भ कसरी गर्ने त्यो चाहिँ अब जानु पर्यो। अब यसको सल्युसन भनेको सेटिङबाट सुरु हुने हो। केबाट सुरु हुने हो? सेटिङबाट सुरु हुने हो। ल, अब यसको सेटिङ सुरु गर्नुहोस् त, के के लेख्ने त सेटिङमा जाउँ। ल, यसको हामीले के गर्छौँ? सेटिङबाट सुरु गर्छौँ। लेख्नुहोस्। अब फर्स्ट नम्बरमा जानुहोस्, पहिला के लेख्नु पर्यो? सल्युसन नै यसको सेटिङ हो। र यहाँ जाँदै गर्नुहोस्, यहाँ तपाईँलाई मैले यहाँ ल पहिला यही हेर्नुहोस्। अब सेटिङमा के के गर्ने त? सेटिङको कुरा गर्नुहोस्, सेटिङको कुरा गर्नुहोस्। ल अब सल्युसन यसको सेटिङ हो। स्टेप 1मा यसको सल्युसन 5वटा स्टेपमा हुन्छ। बुकले 6वटा लेखिदिएको छ, कन्क्लुजन छुट्टै अनि डिसिजन छुट्टै, तर हामी कन्क्लुजन र डिसिजन एउटैमा गर्छौँ र 5वटा स्टेपमा पुर्याउँछौँ। त्यही 5वटा स्टेपमा स्टेप 1मा लेख्नुहोस्। स्टेप 1मा लेख्ने नल हाइपोथेसिस, के लेख्ने? नल हाइपोथेसिस लेख्नुहोस् यहाँ। स्टेप 1मा लेख्ने नल हाइपोथेसिस। नल हाइपोथेसिस लेखिसकेपछि त्यहाँ H0 ब्राकेटमा लेख्ने, किन? किनभने नल हाइपोथेसिसको नोटेसन के हो? H0 हो। दुईटा थोप्लो दिने, सच that लेख, यो सच that हो। नल हाइपोथेसिस लेख्ने, ब्राकेटमा H0 लेख्ने, दुईटा थोप्लो दिने भनेको दुईटा थोप्लोलाई के भन्छ? सच that. अनि त्यसपछि लेख्ने mu is equal to mu जिरोको भ्यालु लेख्ने, म्यु नट भन्ने, mu is equal to mu naught. अब म्यु नट के हो त्यो पनि भन्छु। त्यसपछि के गर्ने भने यहाँ भाषा लेखिदिने, that is भनेर भाषा लेख्ने, that is भनेर भाषा लेख्ने। अब भाषा कहाँबाट आउँछ त्यो पनि कुरा गरौँ। पहिला यति लेख्नुहोस्, नल हाइपोथेसिस लेख्ने स्टेप 1मा। नल हाइपोथेसिस लेखिसकेपछि H0 लेख्ने, दुईटा थोप्लो दिने, mu is equal to mu zero लेख्ने, that is भन्ने, डट डट गर्ने, ठिक छ। ल अब स्टेप 2मा अब सुन्नुहोस् यहाँ म्यु जिरो के हो त? म्यु जिरो के हो? म्यु जिरो यही हो कि जसरी म्युको भ्यालु हुन्छ, म्युको भ्यालु मान्नुहोस् कति छ क्वेसनमा दिएको, म्युको भ्यालु 5 छ भने यहाँ म्यु is equal to 5 लेखिदिन्छ। मान्नुहोस् म्युको भ्यालु 3.5 छ भने यहाँ यो हो, यहाँ म्यु is equal to के लेखिदिन्छ? म्यु is equal to 3.5 लेखिदिन्छ। भनेको यो म्यु नट के हो त? अहिले त हामीसँग क्वेसन छैन, त्यही भएर यो म्यु नट भनेको म्युको भ्यालु हो। म्यु नट भनेको के हो त? म्युको भ्यालु हो, पपुलेसन मिनको भ्यालु हो। त्यति भन्न खोजेको, अरू केही पनि होइन। यो के हो? म्युको भ्यालु हो, म्युको भ्यालु हो भनेर लेखिदिनुहोस् के, म्युको भ्यालु हो। ल यति राख्नुहोस्। भाषामा के लेख्ने सुन्नुहोस् यहाँ। भाषा हरेक क्वेसनमा हुन्छ, हरेक क्वेसनमा जे टेस्ट गर्न भने हुन्छ त्यही टेस्टको भाषा यहाँ लेख्छौँ हामी, त्यसैलाई लेख्छौँ यहाँ, that is पछि त्यही भाषा लेख्छौँ। हरेक क्वेसनमा त्यो भाषा हुन्छ। त्यो भाषा निकाल्न जान्नुपर्छ। त्यो भाषा निकालिसकेपछि केही न केहीबाट त्यहाँबाट हामी लेख्दै जान्छौँ र जसले जति राम्रो भाषा निकालेर त्यहाँ वर्डिङ निकालेर लेख्नुहुन्छ त्यसको त्यति राम्रो नम्बर आउने हो। जस्तै मान्नुहोस् केही लेख्न जानिएन भने पनि म सिकाउँछु। जसरी मान्नुहोस् पपुलेसन मिन छ, पपुलेसन मिन 3 छ भनेको यहाँ mu is equal to mu naught त लेखिँदैन, त्यहाँ के लेखिन्छ? म्यु is equal to 3 लेखिन्छ। भने केही लेख्न जानिएन भने के लेखिदिने? That is लेख्ने, population mean is equal to 3 लेखिदिने। केही that is पछि के लेख्ने? पपुलेसन मिन is 3 लेखिदिने। केही जानिएन भने यसै म्याथमेटिक्सलाई इङ्ग्लिसमा वर्डिङमा लेखिदिने भन्न खोजेको। तर हामी केही न केही जान्छौँ। अर्को भाषा पनि छ, there is no significance difference between sample mean and population mean, that is पछि। तर त्यो केही जानिएन भने लेख्ने भाषाहरू हो। त पहिला त हामीले क्वेसनबाट निकाल्छौँ, ट्राई गर्छौँ हैन, र सकिन्छ, नसकिने कुरो होइन, एक दिनको कुरो छैन। हामी सधैँ यही काम गरिराखेका हुन्छ। प्रत्येक हाइपोथेसिसमा वर्डिङ निकाल्छौँ, हेर्छौँ, गर्दा गर्दै हामीले राम्रोभन्दा राम्रो भाषा लेख्न सक्छौँ हैन। सक्दै सकिएन लास्टमा भने त्यो विकल्प सोचौला है। अहिले चाहिँ त्यसलाई खाली ठाउँ छोडिदिनुहोस्, क्वेसन अनुसारको भाषा हामी निकाल्छौँ। ओके, ल स्टेप 1मा अहिले तपाईँले यति बुझ्नुहोस्, स्टेप 1मा के गर्ने? नलको सेटिङ गर्ने, यति कुरो बुझ्नुहोस्। ओके, ल त्यसो भए अब स्टेप 2मा जानुहोस्। स्टेप 2मा अल्टरनेटिभ हाइपोथेसिसको सेटिङ गर्ने, किनभने नलको गरिसक्यो, अब अल्टरनेटिभ हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस लेखेर H1 लेख्ने, दुईटा थोप्लो दिने, H1 लेख्ने, दुईटा थोप्लो दिने, अल्टरनेटिभ हाइपोथेसिस H1 दिने, दुईटा थोप्लो H1 लेखेर। अनि यहाँ के गर्ने हेर्नुहोस्, यहाँ वान टेल हुन्छ, टु टेल हुन्छ, वान टेल टु टेल पुछ्रेतिर। जस्तै एउटा यहाँ कर्भ बनाउँछु म, भन्छु यो वान टेल यस्तो कर्भ हुन्छ, यसैलाई नर्मल कर्भ भन्छ।
है। यो टु टेल यतातिर हेर्ने हो, यो यसैलाई टु टेल भन्छ। कुनै एकातिर मात्र भए वान टेल हुन्छ। त त्यो कुरो म गर्छु। वान टेल र टु टेल कसरी क्वेसनमा छुट्याउने, यो वान टेलको प्रब्लम हो कि टु टेलको, त्यसको पनि टेक्निक छ। राइट र लेफ्ट छुट्याउने टेक्निक पनि छ। अहिले हामीले मात्र लेखिरहेछौँ कि यसमा यो लेख्छौँ, पछि कुरा गर्छौँ त्यो। ल अब हेर्नुहोस्, यदि टु टेलको प्रब्लम भने म्यु not equal to लेख्ने अनि म्यु जिरो लेख्ने। टु टेलको प्रब्लम भने यो इक्वल टु हो, इक्वल टु लेखेर काटिदिन्छ भने not equal to हुन्छ। भनेको mu not equal to mu zero, यो भनेको टु टेल हो, two tailed test, two tailed test, दुईटा पुछरेवाला। अनि त्यसपछि that is भनेर भाषा त लेख्नै पर्छ, that is भनेर यसको पनि भाषा लेख्नुपर्छ। यहाँ that is अनि यहाँ पनि भाषा हामी क्वेसनबाट नै निकाल्छौँ। ओके, ल स्टेप टूको काम पहिला टु टेल भयो भने टु टेल, यदि टु टेल होइन भने वान टेल, वान टेल हो भने यहाँ के लेख्ने, mu greater than mu zero or mu less than mu zero. यो भनेको वान टेल हो, यो भनेको one tail test, one tailed test, यो यति भयो। अब यो वान टेलमा राइट र लेफ्ट हुन्छ, यस्तो भयो भने राइट, यो सबै आउँछ, अहिले चिन्ता नगर्नु। राइट लेफ्ट कसरी छुट्याउने आउँछ, राइट टेल टेस्ट, अनि यहाँ पनि भाषा हुन्छ that is, पछि यहाँ पनि भाषा हुन्छ, र यो left tail test, left tail test, यहाँ पनि भाषा हुन्छ, that is, यहाँ पनि भाषा हुन्छ। ठिक छ। ल वान टेल यो मध्ये कुनै एउटा, टु टेल भयो भने यति भनेको यो जुन हामीले तिनटा नोटेसन्सहरू लेख्यौँ, यो तिनटा नोटेसन्सहरू छ, यो तिनटा नोटेसन्सहरूमा यो तिनटा मध्ये कुनै एउटा मात्र लेख्छौँ। जसरी नलमा हामी एउटा लेखिया छौँ, त्यसरी नै यहाँ एउटा, दुईटा, तिनटा नोटेसन छ। त्यो क्वेसनले भन्छ यो नोटेसन राख्ने कि यो नोटेसन राख्ने कि यो नोटेसन राख्ने। यदि वान टेल हो भने यो दुईटा मध्ये एउटा चुज गर्नु पर्यो, कि राइट कि लेफ्ट है। अब टु टेल हो भने यही लेखेर यो लेख्नु परेन। ठिक छ। त यो अहिले तपाईले के बुझ्नुहोस्, यो नोटेसन्सहरू बुझ्नुहोस्। फर्स्टमा नल हाइपोथेसिसको सेटिङ, सेकेन्डमा अल्टरनेटिभ हाइपोथेसिसको सेटिङ, यति कुरो बुझ्नुहोस्। टु टेल पनि हुन्छ, वान टेल पनि हुन्छ, यसरी हुन्छ भनेर सम्झिराख्नुहोस्, त्यति हो, अरू धेरै चाहिँ सोच्नु पर्दैन यसको बारेमा। अनि यो सबै सेटिङ गरिसकेपछि मैले तपाईलाई वान टेल टु टेल छुट्याउने तरिका सिकाउँछु। ल स्टेप वानमा नलको, स्टेप टूमा अल्टरनेटिभको, टु स्टेप पनि सक्यो। अब स्टेप थ्रीमा जान्छ भने के गर्छौँ, लेख्नुहोस् स्टेप थ्री। स्टेप थ्रीमा फर्मुला लेख्ने ठाउँ हो स्टेप थ्री। ल लेख्नुहोस् स्टेप थ्रीमा टेस्ट स्ट्याटिस्टिक्स, यो भाषा सबैको लागि भयो। Test statistics such that under H0 test statistics is given as test statistics under H0 test statistics is given as। अब जान्नुहोस् यहाँ फर्मुला कसरी लेख्ने, हामी कुन टेस्ट पढ्दैछौँ भन्नुहोस् त, कुन टेस्ट पढ्दैछौँ हामी? जेड टेस्ट भने यहाँ जेड लेख्ने, के गर्दैछौँ, क्यालकुलेसन गर्दैछौँ, क्यालकुलेट गर्दैछौँ भने यहाँ लेख्ने CAL खुट्टामा जेड क्यालकुलेटेड। यसको मिनिङ के हो, जेड क्यालकुलेटेड, यही हो। ठिक छ। भनेको जेड लेखेर यो क्यालकुलेटेड टोटल लेखे पनि भयो, अथवा जेड अनि सिम्पल यहाँ CAL लेखिदिनुहोस्, क्यालकुलेटेड भइहाल्यो। ठिक छ। अनि त्यसपछि यहाँ फर्मुला लेख्नु पर्यो। अब फर्मुला लेखौँ, मेन चाहिँ यहाँ वर्किङ फर्मुला हो। ल अब फर्मुलामा जानुस्। फर्मुलामा के लेख्ने? X bar minus mu sigma square root of n or x bar minus mu s divide by square root of n। यो दुईटा फर्मुला मध्ये कुनै एउटा फर्मुला युज गर्ने। कुन फर्मुला युज गर्ने? क्वेसनले भन्छ यसमा फिट हुने खाले छ भने यो, यसमा फिट हुने खाले छ भने यो फर्मुला युज गर्छौँ। ल, मात्र यो फर्मुला र यो फर्मुलामा फरक के छ भन्नुहोस् त? सबै टर्म एउटै छ, मात्र एउटा फरक छ। हेर्नुहोस् त के छ फरक? हो, भनेपछि यो फर्मुला कतिखेर युज गर्ने भने if population standard deviation or variance given छ भने, भेरिएन्स is given भयो भने यो युज गर्ने। यो फर्मुला कतिखेर युज गर्ने? इफ के sample standard deviation or variance given छ भने, भेरिएन्स is given. ल, यति कुरा बुझ्ने। अब सुन्नुहोस् त, भनेको सिग्मा दियो भने सिग्मावाला, पपुलेसन दियो भने पपुलेसनवाला, के अरे पपुलेसन नै सिग्मा हो, सिग्मा दियो भने सिग्मावाला, यस दियो भने यसवाला, स्याम्पलवाला। त्यति कुरो बुझ्नुहोस् है। अब सुन्नुहोस् त, यहाँ जस्तै कसैले भन्नुहुन्छ सर यहाँ त स्ट्यान्डर्ड डेभिएसन दिएको छ, भेरिएन्स त दिएकै छैन, अनि भेरिएन्सको त फर्मुला नै छैन यहाँ। हेर्नुहोस् त, मान्नुहोस् त यहाँ भेरिएन्स पपुलेसन भेरिएन्स दियो, सिग्मा स्क्वायर 25 दियो। अब यसको लागि फर्मुला खोज्ने हो र, यसको लागि फर्मुला चाहियो र, यही होइन र? अब यही फर्मुलामा फिट भएन। सिग्माको भ्यालु कति? सिग्मा स्क्वायर 25 हो भने सिग्माको भ्यालु कति? यो 25 को स्क्वायर रुट होइन, 5 होइन र? सिग्माको भ्यालु 5 होइन, भयो नि त। अब कसैले भन्छ सर यस स्क्वायर दिएको थियो अनि कुन फर्मुला फिट गर्ने? जब एक्स स्क्वायर मान्नु 16 छ, यही फर्मुला फिट हुन्छ। किन? एस स्क्वायर 16 छ भने यसको भ्यालु कति? 16 को स्क्वायर रुट कति भयो? 4 भइदियो। ल ल ए ल ल त्यसरी गफ नगर्नु। के एकैछिन, कुनमा के भन्नुभयो तपाईँले भन्नुहोस् त? कहाँ? Under H zero, H under H zero null hypothesis test H zero त हो नि। Under H zero test statistics is given as. यो लाइन त सबैको लागि सम्झिहाल्नु, सबै हाइपोथेसिसमा यही लाइन लेख्छौँ, फर्मुला मात्र फरक पर्छ। सबै हाइपोथेसिसमा यो पाँचवटा स्टेप नै गर्छौँ, अलिअलि नोटेसन्स फरक पर्छ, गर्ने तरिका अबदेखि सबै जहिलेसम्म हामी हाइपोथेसिस 12-15 पिरियड लगाएर पढ्छौँ सबै काम यही गर्ने हो। त्यही भएर यो पछि यो पछि यो, यो पछि यो, आज त पहिलो दोस्रो दिन हो, त्यो अलि अप्ठ्यारो भइरहेछ, यसको लागि त पहिलो दिन नै हो, पछि सबै यो बानी परिहाल्छ। ल, भनेपछि कुरो बुझ्नुभयो, यहाँ स्ट्यान्डर्ड डेभिएसन पनि दिन सक्छ, भेरिएन्स पनि दिन सक्छ, त्यो स्याम्पलको हुन सक्छ, पपुलेसनको हुन सक्छ। स्ट्यान्डर्ड डेभिएसन दियोस्, भेरिएन्स दियोस्, तर फर्मुला स्याम्पलतिरको भयो भने यो, पपुलेसनतिरको भयो भने यो। यति कुरो बुझ्दा भयो, स्टेप 3 को काम सक्यो। अब भनेपछि हामी के गर्यौँ त हेर्नुहोस् त फेरि, स्टेप 1 मा नलको सेटिङ, स्टेप 2 मा अल्टरनेटिभको सेटिङ, स्टेप 3 मा फर्मुला लेख्यौँ। मेन वर्किङ फर्मुला स्टेप 3 मै छ है। अनि अब जाऊँ स्टेप 4 मा। स्टेप 4 मा के गर्ने? क्यालकुलेसन त भयो, अब स्टेप 4 मा हामीलाई टेबलको भ्यालु चाहियो। स्टेप 4 मा, ल स्टेप 4 मा के गर्छौँ? टेबलको भ्यालु फाइन्ड आउट गर्छौँ। त्यो बुकमा हुन्छ, टेबल पनि पाइन्छ, त्यो इक्जाममा लिएर जान पनि पाइन्छ। ल, find Z tabulated TAB tabulated, टेबलको भ्यालु TAB tabulated लेखिया छ short form. Find Z tabulated with help of level of significance, level of significance भनेको अल्फा है। ल यति लेख्नुहोस्, Find Z tabulated with help of level of significance alpha हो। यही हो, एउटा टर्म आयो नयाँ यहाँ लेभल अफ सिग्निफिकेन्सको, ठिक छ। त्यसैको आधारमा जेड को टेबुलेटेड भ्यालु निकाल्छौँ। कुरो क्लियर? अब यो लेभल अफ सिग्निफिकेन्स दिएको हुन्छ, क्वेसनले भन्छ कि यति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्समा निकाल। जस्तै उसले भन्छ 5% मा निकाल्ने कि 1% मा निकाल्ने कि 10% मा निकाल्ने कि, यसै भन्छ। जति पर्सेन्टमा उसले भन्छ त्यही पर्सेन्टमा हामीले टेबलको भ्यालु हेर्छौँ। 5% मा छ भने 5%, 1% मा छ भने 1%, 10% मा छ भने 10%। यदि उसले भनेको छैन, क्वेसनले भनेको छैन कि यति पर्सेन्टमा निकाल, अब टेबल त चाहियो भने यदि पर्सेन्ट उसले खोलाएन भने हामीले 5% लिएर गर्ने। कति गरिदिने? 5% लिएर गरिदिने। यदि उसले लेभल अफ सिग्निफिकेन्सको भ्यालु क्वेसनले भनेको छैन कि यतिमा निकाल, नदिएको खण्डमा हामीले 5% मा निकाल्ने हो, दियो भने त जतिमा दियो त्यतिमै निकाल्ने हो। ठिक छ, कुरो बुझ्नुभयो? अब यो 5% पर्सेन्टमै हुँदैन, कुनै बेला पोइन्टमा राखिएको हुन्छ भने यो 5%लाई नै पोइन्टमा राख्ने हो भने 0.05 भएन र, 0.05 भएन हो, त्यही काम भयो। कुरो क्लियर भयो? ल, त्यो लेभल अफ सिग्निफिकेन्सको मिनिङ पनि कुनै बेला भन्छु, अहिले यति मात्रै सम्झिनुहोस् कि टेबलको भ्यालु निकाल्छौँ, जेड टेबलको भ्यालु निकाल्छौँ के को सहयोगले? लेभल अफ सिग्निफिकेन्सको सहयोगले। लेभल अफ सिग्निफिकेन्सको के हो त? अल्फा, यो अल्फाको साइन हो। यदि लेखेको हुन्छ भने ए जस्तो लेखिया हुन्छ बुकमा, ए मोटो ए जस्तो लेखिया हुन्छ, यसलाई भन्छ अल्फा, अल्फा। ठिक छ, ओके। अल्फा बिटा गामा जुन स्कुलमा हामी पढेका छौँ। ओके, ल सुन्नुहोस् अब। त्यसपछि स्टेप 3 मा क्यालकुलेसन, स्टेप 4 मा टेबुलेटेड भ्यालु निकाल्ने हो। अब आयो स्टेप 5 मा कम्पेरिजन र डिसिजन, त्यसपछि सक्यो स्टेप्सहरू। यतिवटा स्टेपमा हरेक हाइपोथेसिसको सल्युसन हुन्छ र यति मैले बुझाउँदाखेरि तपाईले लेख्नुहुन्छ भने हरेक हाइपोथेसिसको सल्युसन एनोभा बाहेक हरेक हाइपोथेसिसको सल्युसन तपाईलाई गर्न यदि आउँछ भने जम्मा जम्मी 8 देखि 10 मिनट लाग्छ, त्योभन्दा बढी लाग्दै लाग्दैन। कि सल्भ हुन्छ कि सल्भ हुँदैन, कतिपय त 5-7 मिनटमै हुन्छ। यो 4वटा 5वटा स्टेप लेख्न टाइम नै लाग्दैन। ल प्र्याक्टिस हुन्छ। यस्तो छ, सुन्नु सबभन्दा अब सबै हाइपोथेसिस पढ्नलाई त सबै पढ्नै पर्छ। यो जेड टेस्ट टी टेस्ट पढ्नु भएन भने कामै छैन। लङ क्वेसनमा एनोभातिरबाट बढी सोधिराखेको छ भनेको इएफ टेस्टबाट बढी सोधिराखेको छ। अब यो होइन कि जेड टेस्ट टी टेस्ट सोध्दै सोध्दैन, सबै लगभग लगभग यति क्वेसन हुन्छ कि सबै टेस्टबाट सोधिदिन्छ कि, कुनैबाट सर्टमा कुनैबाट लङमा भनेर सबै Z test T test F test chi square marks त धेरै छ नि त यहाँ, हो कि होइन? त्यही भएर सबै हाइपोथेसिसबाट सोधिराखेको छ। यो तपाईँ सोच्नुहुन्छ कि यो हाइपोथेसिस छोडिदिन्छु त्यो पढ्छु, त्यो कि आउँछ भने सबै हाइपोथेसिस बन्छ कि बन्दैन भने बन्दैन हो। बाँकी रह्यो कुरा त्यहाँ बिग्रिने आइराखेको छ, कुनै मिस्टेक भयो, कुनै फर्मुला लेख्न गडबड भयो, कन्सेप्ट तपाईँको हाइपोथेसिसको छ भने सबै बन्ने हो हैन। मिस्टेक अलि यताउति भयो भने हुन सक्छ, होइन भने बिना कन्सेप्टको कुनै पनि हाइपोथेसिस बन्दैन। र हाइपोथेसिस बन्यो भने काम, बनेन भने कामै छैन। फेरि हेर्नुहोस्, यो बन्छ नआउने मैले भनेको छु तपाईँलाई, यो बेसिक कुरो गर्दैछु। बेसिक कुरो अहिले त हामी क्वेसन पनि हेरेनौँ कस्तो छ भनेर, हो कि होइन? त्यही भएर पहिला त यो कथा कहानी सकौँ, त्यसपछि क्वेसन हेरिसकेपछि सबै बन्छ। ओके, ल फाइन्ड जेड टेबुलेटेड, यो 4 नम्बरमा टेबुलेटेड, 3 नम्बरमा क्यालकुलेटेड, अब 5 नम्बरमा जानुहोस्, स्टेप 5। स्टेप 5 मा लेख्ने comparison and decision, comparison Comparison and decision, comparison and decision. ल अब कम्पेरिजन एन्ड डिसिजनमा के गर्ने? सिन्स लेख्ने। कम्पेयर गर्नुभन्दा पहिला सिन्स लेख्ने। कसलाई कम्पेयर गर्दैछौँ? कसलाई कम्पेयर गर्दैछौँ? क्यालकुलेटेड र टेबुलेटेडलाई। एकातिर जेड टेबुलेटेड लेख्ने र यो मोडुलस साइनभित्र राखिदिने, अर्कोतिर जेड क्यालकुलेटेड लेख्ने अनि यो साइनभित्र राखिदिने। मोडुलस साइन भन्छ, यस्तो साइनलाई मोडुलस भन्छ। यसले जहिले पनि पोजिटिभ भ्यालु दिन्छ, मोडुलस भन्छ। भनेको माइनस जेड मान्नुहोस्, यहाँ जेड क्यालकुलेटेड तपाईँको आइदियो -3.5। अब माइनस राखिँदैन, त्यही भएर यसलाई जब यो दुईटा लाइनभित्र राख्छौँ अनि यसले के भन्छ, माइनस यो प्लसमा कन्भर्ट भइहाल्छ। अब जेड क्यालकुलेटेड छ 3, अब यहाँ जेड क्यालकुलेटेड साइनभित्र राखिदिनु भयो भने यो होइन कि माइनस हुन्छ, यो प्लसै हुन्छ 3। भनेको मोडुलसले जहिले पनि पोजिटिभ भ्यालु दिन्छ। Modulus gives always positive value अथवा पोजिटिभ साइन, त्यसैको लागि यो मोडुलस राखिदिएको हो। भ्यालु पोजिटिभ आओस् नेगेटिभ आओस् मतलब छैन, यो मोडुलस राखिदिने सबैमा। ल एकैचोटि टेन्सन खतम हुन्छ। अब सुन्नुहोस् यहाँ, अब यो जेड टेबुलेटेड र जेड क्यालकुलेटेडमा जुन ठुलो हुन्छ त्यतैतिर मुख फर्काइदिन्छ, यस्तो साइन राख्छौँ। अब सुन्नुहोस्, मान्नुहोस् यहाँ पहिला बुझ्नुहोस् त्यसपछि यो लेखाउँछु। मान्नुहोस् जेड टेबुलेटेडको भ्यालु आयो 1.96 र जेड क्यालकुलेटेडको भ्यालु आयो 1.25। कुन ठुलो छ? कुन ठुलो छ? टेबुलेटेड कि टेबुलेटेड ठुलो छ? टेबुलेटेड ठुलो छ भने यतातिर मुख फर्काइदिन्छ अनि हेन्स भनेर यसको कन्क्लुजन लेखिदिन्छ। कम्पेयर भइसक्यो, कम्पेरिजन भइसक्यो। मान्नुहोस् यहाँ यस्तो आइदियो, यहाँ यस्तो आइदियो, जेड टेबुलेटेड 2.64 र जेड क्यालकुलेटेड 3 आइदियो। अब भन्नुहोस् के हुन्छ? कुन ठुलो? जेड क्यालकुलेटेड। जेड यो साइन राख्दैन, यतातिर राखिदिन्छ, यसरी राखिदिन्छ। भनेको जुन ठुलो आउँछ त्यतैतिर मुख फर्काइदिने हो के, जुन ठुलो त्यतैतिर मुख फर्काइदिने, यो खुलेको पार्ट त्यतैतिर गरिदिने, त्यही काम गर्नु छ। अहिले त हामीले क्वेसन गरिरहेको छैनौँ होइन कि कुन ठुलो छ के छ। अहिले मानौँ हाम्रो ठुलो टेबुलेटेड छ, मान्यौँ, पछि जे आउँछ त्यो गरौँला। अहिले मैले यहाँ कन्क्लुजन लेख्दा कसरी कन्क्लुजन लेख्ने, कुनै न कुनै एउटा ठुलो मानेर गर्छु। अनि एउटा ठुलो मानेर मैले के भने टेबुलेटेड ठुलो गरिदिएँ, टेबुलेटेड ठुलो गरिदिएँ, यो साइन पनि ठुलो पनि इक्वल टु पनि राखिदिएँ। ल मान्नुहोस् यही भने अब के हुन्छ, के लेख्ने त? कम्पेरिजन त भयो, यसको मिनिङ के हो त? अब जाने हो, लेख्ने हो। सुन्नुहोस्, हेन्स लेख्ने, hence it is not significant, पहिला लेख्नुहोस् त्यसपछि म बुझाउँछु। Not significant, hence it is not significant, so we accept null hypothesis, null hypothesis, null hypothesis लेखेर के लेख्नु पर्यो? नल हाइपोथेसिसको नोटेसन के हो? H0 and reject alternative or null hypothesis H0 हैन र yes not, and reject alternative hypothesis, reject alternative hypothesis के भन्नुस् H1, which means that अब यहाँ भाषा डट डट सार्नुहोस् अनि त्यसपछि यसको मिनिङ बुझाउँछु, पहिला बुझ्नुहोस्। डट डट सार्नुहोस्।
म भन्छु, म बोल्छु, पहिला यो लेख्नुहोस्, त्यसपछि म बोल्छु है। लेखिसकेपछि भन्नु होला। Hence it is not significant भनेको छ। So we accept null hypothesis H0 and reject alternative hypothesis H1, which means that, यसमा धेरै कुरो छैन, पहिला सुन्नुहोस्। यहाँ लेखिसक्नुभयो? ल ल बोलिदिनुहोस् त, भयो? ओके, ल सुन्नुहोस्। यहाँ यसमा एक दुईवटा कुरो छ, त्यति कुरो बुझ्ने हो। सुन्नुहोस्, कतिखेर सिग्निफिकेन्ट हुन्छ, कतिखेर not significant हुन्छ भनेको सिग्निफिकेन्ट not सिग्निफिकेन्टको कुरो छ। एउटा कुरो यो छ, ठिक छ। कतिखेर H0लाई एक्सेप्ट गर्छौँ, कतिखेर H0लाई रिजेक्ट गर्छौँ, त्यति कुरो हो। अब एक्सेप्ट र रिजेक्टको कुरो कस्तो हुन्छ भनेको एउटा एक्सेप्ट गर्छौँ भने अर्को आफै रिजेक्ट भएर जान्छ। यो मैले तपाईलाई लेखाउँदाखेरि नल र अल्टरनेटिभ हाइपोथेसिसमा के भनेको थिएँ कि अल्टरनेटिभ हाइपोथेसिस कम्प्लिमेन्ट्री हाइपोथेसिस हो कसको? नलको। भने जब एउटा एक्सेप्ट गर्छौँ भने अर्को आफै रिजेक्ट हुन्छ। हाइपोथेसिसको यही नै कन्क्लुजन हो, ठिक छ। जस्तै दुईजना मुद्दा हाल्या छ भने त्यहाँ जित हार त एउटैको हुन्छ, दुईटैको पक्षमा फैसला त आउँदै आउँदैन, आउँछ भने एउटैको आउँछ। त्यही काम गर्ने हो भनेको नल हाइपोथेसिस कतिखेर एक्सेप्ट हुन्छ भने यदि टेबुलेटेड भ्यालु ठुलो छ, ध्यान दिनु होला, जुनसुकै हाइपोथेसिस यो जेडको लागि मात्र लेखेको होइन, यो T test, F test, chi square जुनसुकै हाइपोथेसिसको लागि यदि टेबुलेटेड भ्यालु ठुलो भयो भने H0लाई एक्सेप्ट गर्ने हो। यति कुरो बुझ्नुहोस्, टेबुलेटेड भ्यालु ठुलो भयो भने H0लाई एक्सेप्ट गर्ने हो। यसलाई हामीले यसको पक्षमा जाने हो, H0को पक्षमा भनेको नल हाइपोथेसिसको पक्षमा बोल्ने हो, त्यसलाई हामी एक्सेप्ट गर्ने हो। कतिखेर? टेबुलेटेड भ्यालु ठुलो भयो भने। जब यसलाई एक्सेप्ट गर्छौँ, H0लाई एक्सेप्ट गर्ने बित्तिकै H1 आफै रिजेक्ट भएर जान्छ। त्यही भएर एन्ड रिजेक्ट अल्टरनेटिभ, एउटा एक्सेप्ट हुने बित्तिकै त अल्टरनेटिभ रिजेक्ट भइहाल्यो। कुरो बुझ्नुभयो? यति कुरो बुझ्नुभयो? कतिखेर एक्सेप्ट गर्ने हो यति बुझ्नुहोस्, त्यसपछि सिग्निफिकेन्ट not सिग्निफिकेन्टमा पनि आउँछ। कतिखेर H0लाई एक्सेप्ट गर्ने हो भन्नुहोस् त। ल एउटा इक्जाम्पल पनि मैले यहाँ लिइदिएँ, ल सुन्नुहोस्, यहाँ आउनुहोस्। मान्नुहोस् यहाँ जेड टेबुलेटेड भ्यालु भयो 2.64, मान्नुहोस् यहाँ 2.64 छ र जेड क्यालकुलेटेड भ्यालु भयो 2.1 छ भन्नुहोस्। यहाँ यतिखेर के गर्छौँ हामीले? H0लाई के गर्छौँ? H0लाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने? टेबुलेटेड भ्यालु ठुलो छ, टेबुलेटेड भ्यालु ठुलो छ, क्यालकुलेटेड भ्यालु सानो छ भनेको टेबुलेटेड भ्यालु ठुलो छ भने H0लाई एक्सेप्ट गर्ने हो। जब H0 accept हुन्छ भने अल्टरनेटिभ हाइपोथेसिस H1 के हुन्छ? आफै रिजेक्ट भएर गयो। यति कुरो बुझ्नुभयो? ल एउटा अर्को इक्जाम्पल लिइदिउँ। मान्नुहोस् यहाँ जेड टेबुलेटेड 1.96 छ, जेड क्यालकुलेटेड आइदियो 3। अब भन्नुहोस् यतिखेर के गर्छौँ? हो, यति कुरो बुझ्नुहोस्। अब यतिखेर हामीले जेड टेबुल के अरे नल हाइपोथेसिस H0लाई एक्सेप्ट गर्न मिल्दैन। किन एक्सेप्ट गर्ने यतिखेर हो? टेबुलेटेड ठुलो भयो भने H0लाई एक्सेप्ट गर्न मिल्थ्यो, भनेपछि H0लाई एक्सेप्ट गर्न मिल्दैन। H0लाई एक्सेप्ट गर्न मिल्दैन भने कसलाई गर्न मिल्छ? कसलाई गर्न मिल्छ? H1लाई हो। जब H1लाई एक्सेप्ट गर्छौँ भने H0 के हुन्छ? यहाँ रिजेक्ट हुन्छ, रिजेक्ट हुन्छ, सिम्पल कुरो छ।
त्यही भएर त्यो तपाईले के बुझ्नु पर्यो, सिम्पल भाषामा के बुझ्नु पर्यो, टेबुलेटेड ठुलो छ भने H0लाई एक्सेप्ट गर्ने हो, बाँकी एउटा आफै रिजेक्ट भएर गयो। यति भयो भने ठ्याक्क यसको उल्टो गरिदियो भने अर्को काम भइहाल्छ। कुरो बुझ्नुभयो? त्यही भएर कतै नोटमा लेख्नुहुन्छ भने नोटमा लेख्दा हुन्छ, साइडमा टेबुलेटेड भ्यालु ठुलो भयो भने H0लाई एक्सेप्ट गर्ने, यति कुरो लेखिदिनुहोस्, यसैले काम चलिहाल्छ। कतै साइडमा लेखिहाल्नुहोस्, टेबुलेटेड भ्यालु ठुलो भयो भने कुन टेबुलेटेड, त्यो जेड टेबुलेटेड होस्, काई स्क्वायर टेबुलेटेड होस्, टी टेबुलेटेड होस्, टेबुलेटेड ठुलो हुने बित्तिकै को भन्दा त क्यालकुलेटेड भन्दा त्यो दुइटै छ, अर्को त कुरो यहाँ छँदै छैन। भनेको टेबुलेटेड भ्यालु ठुलो भयो भने H0लाई एक्सेप्ट गर्ने, यति लेखिदिनुहोस् कतै साइडमा, भइहाल्यो, भयो, यति भइसक्यो होला। ल अब सुन्नुहोस्, अब आउनुहोस् यहाँ सिग्निफिकेन्ट not significant कति हुन्छ। H0 accept हुनु भनेको, H0 accept हुनु भनेको रिजल्ट not significant हुनु हो, not significant हुनु हो। भइसक्यो, यो पनि कम्प्लिट भयो। H0 accept हुनु भनेको रिजल्ट not significant हुनु हो भने H1 accept हुनु भनेको के हो? H1 accept हुनु भनेको रिजल्ट सिग्निफिकेन्ट हुनु हो, रिजल्ट सिग्निफिकेन्ट हुनु हो। कुरो बुझ्यो? H0 accept हुनु भनेको रिजल्ट जब not significant हो भने यदि H1 accept भयो भने रिजल्ट के हुन्छ भन्नुहोस् त? H1 accept भयो भने रिजल्ट के हुन्छ भन्नुहोस्? H1 accept भयो भने पहिला वर्डमा जानुहोस् न, त्यसपछि कुरा गरौँ। Not significant हो नि। H0 accept भनेको not significant, H1 accept हुनु भनेको सिग्निफिकेन्ट। कुरो बुझ्यो? अब H1 accept कतिखेर हुन्छ? टेबुलेटेडको भ्यालु ठुलो हुँदा कि टेबुलेटेडको भ्यालु सानो हुँदा? हेलो, H1 accept कतिखेर हुन्छ? H1 accept हुन्छ कतिखेर? जब क्यालकुलेटेड भ्यालु ठुलो हुन्छ, टेबुलेटेड भ्यालु सानो हुन्छ, हो। ल, यति गाह्रो भइराखेको छ भने तपाईले यति मात्रै गर्नुहोस्। यो H1 accept हुनु भने ल यो हो, ठ्याक्कै यसको उल्टो गरिदिनु छ। यो एउटा समाति राख्नुभयो भने ठ्याक्कै यसको उल्टो गरिदिनु छ कि अरू केही गर्नु छैन। एउटा मात्रै तपाईले लिएर बसिराख्नुहोस्, अर्को आफै हुन्छ, ठ्याक्क त्यसको उल्टो गरिदिनु होला। ल केही छैन, आज जाँदैन भने यो 10-12 दिनमा जान्छ, केही छैन, तर बिस्तारै बिस्तारै गर्दै जानुहोस्, केही यसमा अप्ठ्यारो नमान्नु। आज कन्फ्युजन छ, भोलि जान्छ, भोलि जाँदैन पर्सि जान्छ, पर्सि जाँदैन अर्को दिन जान्छ, जान्छ है। यति कुरो बुझ्नुहोस् न। ल, which means that पछि के लेख्ने कुरो सुन्नु यहाँ। Which means that पछि यो डट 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 जुन लेखिया छौँ नि, के लेख्ने भन्ने कुरो यहाँ डट डट पछाडि के लेख्ने, जसलाई एक्सेप्ट गरिन्छ त्यसैको वर्डिङ माथि स्टेप 1 मा अथवा which means that पछि यहाँ डट डट लेख्दा कहाँ वर्डिङ हुन्छ, स्टेप 1 मा अथवा स्टेप 2 कै वर्डिङ ल्याएर यहाँ सार्ने हो है। भाषा स्टेप 1 मा हुन्छ कि स्टेप 2 कै, दुईटै भाषा मध्ये कुनै एउटा भाषा ल्याएर which means that पछि लेख्ने हो। यहाँको नयाँ भाषा बनाउने होइन। अब कुन भाषा बनाउने हो, कसको कुरो लेख्ने हो त, यहाँ जसलाई एक्सेप्ट गरिन्छ त्यसैको कुरो ल्याएर यहाँ लेखिदिने हो। भनेपछि मान्नुहोस् त यहाँ कसलाई एक्सेप्ट गरेका छौँ, यहाँ हामी H0 लाई एक्सेप्ट गरेका छौँ। जब H0 लाई एक्सेप्ट गरेका छौँ भने यहाँ कसको भाषा ल्याएर राख्छौँ, कसको भन्नुहोस्?
यहाँ कसको भाषा ल्याउँछौँ? यही H0 वाला भाषा ल्याइदिन्छ। स्टेप 1 को H0 को भाषा कहाँ छ हेर्नुहोस् त। यही भाषा जुन लुकेको हुन्छ नि यहाँ, the which means that पछि जुन भाषा लेख्छौँ त्यही भाषा लगेर त्यहाँ सारिदिन्छौँ यसैको। यदि अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गरेका छौँ तल भने यहाँको भाषा जुन अल्टरनेटिभ हाइपोथेसिसमा यहाँ जुन लेखेको हुन्छ त्यो भाषा लगेर सारिदिन्छौँ त्यहाँ। भनेपछि जसलाई मान्छौँ त्यसैलाई नै भोट हाल्छौँ हामी। मान्नुहोस् तपाईँलाई जसको सिद्धान्त मान्नुहुन्छ त्यसैलाई भोट दिनुहुन्छ। त जसलाई एक्सेप्ट गरेका हुन्छौँ त्यसैलाई लगेर त्यसैको भाषालाई सार्छ। नेट स्लो चलेको हो, मिन्स that पछि कसको सार्ने भन्ने जसलाई एक्सेप्ट गर्ने हो त्यसैको भाषा सारिदिने हो, केही पनि यताउति गर्नु पर्दैन। यताको भाषा बनेको छ भने त्यताको भाषा पनि क्लियर भयो, यताको भाषा बनेको छैन भने त्यताको भाषा पनि क्लियर हुँदैन। ठिक छ। भन्नाले यसले हाइपोथेसिसमा के गरेको हो एकचोटि सर र हेर्नुभयो भने मान्नुहोस् यहाँ तपाईँ जज हुनुहुन्छ, तपाईँलाई दुईटा फाइल आयो, एउटा निवेदन दिएको थियो, त्यसपछि त्यसको अब भन्छ नि प्रत्युत्तर जोड दिएको थियो कि होइन मैले के भने मेरो पक्षमा कि मैले कसैसँग दुर्व्यवहार गरेको छैन, अथवा कसैले मुद्दा हालेको थियो कि मसँग दुर्व्यवहार भयो भनेर मेरो माथि मुद्दा हालेको थियो, अनि मैले पनि त त्यहाँ दिन्छु कि होइन मैले दुर्व्यवहार गरेको छैन भन्छु। दुइटैको फाइल जान्छ, दुइटैको वकिलले बहस गर्छ, दुइटैको फाइल जान्छ त्यहाँ, जजले पढ्छन् हेर्छन्, अनि त्यसपछि फैसला कि मेरो पक्षमा आउँछ कि उसको पक्षमा आउँछ। ठिक छ। अब जसको पक्षमा आउँछ त्यही कुरो लेख्ने, जसको एक्सेप्ट गर्ने हो त्यसैको सुनाइदिने हो। त्यही कुरो हामी हाइपोथेसिसमा गरिरहेछौँ। भनेपछि which means that पछि गर्ने के हो त? Which means that पछि नयाँ भाषा खोज्नु छैन, जसलाई एक्सेप्ट गर्ने हो त्यसैको भाषा यहाँ सारिदिने। एउटा गरिसकेपछि, एउटा प्रश्न गरिसकेपछि, एउटा टप टु बटम एउटा प्रब्लम सल्भ गरिसकेपछि पुरै यो क्लियर देखिन्छ हामीले गरिराखेको के छ भनेर। ल, यही पाँचवटा स्टेपमा गएर हाइपोथेसिस टुङ्गिहालिन्छ, यो टुङ्गिन्छ, यो पाँचवटा स्टेप जान्छ अनि हाइपोथेसिस टुङ्गिहाल्छ। अब कुरो के रह्यो भने एउटा नयाँ टर्म यहाँ के आएको छ, वान टेल र टु टेल आएको छ। वान टेल र टु टेल छुट्याउने कसरी हो त? वान टेल र टु टेल कसरी छुट्याउने? यो वान टेलको हो कि टु टेलको प्रब्लम हो? त अब तपाईँ हेडिङ बनाउनुहोस्, technique of identifying one tail and two tail test. Technique of identifying one tail and two tail test, अथवा सिम्पल भाषामा नेपालीमा लेख्न चाहनुहुन्छ भने के गर्नुहोस् भने वान टेल र टु टेल छुट्याउने तरिका लेखिहाल्नुहोस् त। One tail and two tail one tail र टु टेल छुट्याउने तरिका भनेर हेडिङ बनाइहाल्नुहोस् र त्यही वर्ड्सहरू लेखाउँछु। त्यो वर्ड्सहरू आयो भने के हुन्छ र त्यो वर्ड्सहरू आएन भने के हुन्छ, कहाँ आउनु पर्यो त्यो कुरो म भन्छु। ल लेख्नुहोस् त, हेडिङ बनाउनुहोस्, टेक्निक अफ आइडेन्टिफाइङ भनेको कसरी पहिचान गर्ने, technique of identifying one tail and two tail test अथवा वान टेल र टु टेल छुट्याउने तरिका भनेर बनाइहाल्नुहोस्। ल भयो, ठिक छ। अब सुन्नुहोस् यहाँ, वान टेल र टु टेल छुट्याउने तरिका भयो, छुट्याउने वान टेल र टु टेल छुट्याउने तरिका। अब पहिला यो केही वर्ड्सहरू लेखाउँछु, पहिला यो वर्ड्सहरू फटाफट सारिहाल्नुहोस् अनि त्यसपछि म भन्छु। यो वर्ड्सहरू पहिला सार्नुहोस् त। ल वर्ड्सहरू सार्नुहोस्, यहाँ के के वर्ड्सहरू छ हेर्नुहोस्। मोर देन छ, सबै कम्परेटिभ वर्ड्सहरू छ। More than, less than, lower than, higher than, smaller than, taller than, low, high, at least, at most, only, superior, inferior, increase, decrease, improved, majority, minority, etc भनेर लेखिदिएको छ है। यति वर्ड्स पहिला सार्नुहोस्। More than, less than, lower than, higher than, smaller than, taller than, low, high, at least, at most, only, superior, inferior, increase, decrease, improved, etc अथवा मेजोरिटी, इटिसी भनेर लेखिदिनुहोस् त। लेख्नुहोस् यति, अनि त्यसपछि भन्नुहोस्।
भइसक्यो है। ल, यो मध्ये, यो वर्ड्सहरूमध्ये कुनै पनि एउटा वर्ड देखियो भने वान टेल टेस्ट हुन्छ। यहाँ तानेर लेखिदिनुहोस्, वान टेल टेस्ट हुन्छ। यो कुनै पनि एउटा, सबै एकैचोटि आउँदैन, कुनै एउटा आउँछ, कुनै एउटा देखियो भने वान टेल टेस्ट हुन्छ। के हुन्छ? वान टेल टेस्ट हुन्छ। कुरो क्लियर भयो? कुनै पनि देखियो भने वान टेल टेस्ट हुन्छ, ठिक छ। अनि यो वर्ड आएन, क्वेसनमा वर्ड देखिन भने टु टेल हुन्छ, आयो भने वान टेल। कम्परेटिभ वर्ड्सहरू छ, यो कम्परेटिभ वर्ड्स मध्ये कुनै पनि वर्ड्स क्वेसनमा देखियो भने वान टेल हो। अब वान टेल हो भने राइट र लेफ्टको लफडामा जानुपर्ने हुन्छ, लेफ्ट टेल हो कि राइट टेल हो। यदि छैन भने टु टेल हो र टु टेलमा गयो भने लफडा छैन। ओके, ल अब सुन्नुहोस्, यहाँ भयो, त्यही लेखिदिएको छु। यदि क्वेसनमा तल दिएका कुनै पनि शब्द देखियो भने, यदि क्वेसनमा तल दिएका कुनै पनि शब्द देखियो भने वान टेल टेस्ट हुन्छ। यही देखियो भने वान टेल टेस्ट हुन्छ। यति कुरो लेख्दा भयो। वान टेल र टु, यो सबै हाइपो जेड टेस्ट यो कुन कुनमा काम लाग्ने हो? यो जेड टेस्टको चारैवटा, टी टेस्टको चारैवटा भनेको 4 4 8वटा हाइपोथेसिसमा यो काम लाग्ने हो। यो तरिका अरू हाइपोथेसिसमा हेर्नु पर्दैन, ठिक छ। जेड र टी टेस्टमा वान टेल र टु टेल छुट्याउनु पर्छ, त्यहाँ यो काम लाग्ने हो। भयो, यति काम भयो भने भयो। अब राइट र लेफ्ट छुट्याउने तरिका हामी क्वेसनसँग गर्दै जान्छौँ। त्यो चाहिँ सबै हाइपोथेसिसको हुँदैन, प्रत्येक सिङ्गल मिनको छुट्टै, डबल मिनको छुट्टै, स्याम्पल प्रोपोर्सनको छुट्टै भनेको हरेकको अलगै अलगै तरिका हुन्छ, फरक फरक तरिका हुन्छ। केमा? राइट र लेफ्ट छुट्याउने, त्यो हामी क्वेसनसँग गर्दै जान्छौँ, लेख्दै जान्छौँ। ल अब भन्नुहोस्, यो चाहिँ कथा कहानी सक्यो। अब टाइम छ भने म क्वेसन देखाउँछु, गिभन लेखिदिन्छु, तपाईँ सल्युसन गरेर आउनु होला। भयो भने भयो, भएन भने केही छैन। टाइम छैन भने यही रोकौँ, भोलिदेखि क्वेसन सुरु गरौँला। सिङ्गल मिन भन्नुहोस्। ए ल, त्यसो भए सबैको बिदा छ भने एउटा क्वेसन हेरौँ। साउन्ड आएन? साउन्ड त आइरहेछ त, ए अघिको साथ हो, ए अघिकै छ। ल अब हामीले के गरौँ भने एउटा प्रब्लम हेरौँ। प्रब्लम हेरिसकेपछि त्यसको गिभन झिकौँ, अनि गिभन झिकिसकेपछि कसरी हामी हेर्दछौँ त्यहाँ हेरौँ। ल जानुहोस् त, एउटा प्रब्लमतिर जानुहोस् अनि चाहिँ त्यसबाट गिभन झिक्नुहोस्। सिमेन्ट ब्याग हो यो, cement bag, cement bags of certain company. लेखिहाल्नुहोस् त क्वेसन, त्यसपछि कुरा गरौँला। ल लेखिहाल्नुहोस् त क्वेसन, त्यस लेख्नुहोस् त। The mean weight of cement bags of a certain company is claimed to be 50 kg, claimed to be 50 kg. The mean weight of cement bags of a certain company is claimed to be 50 kg. Full stop छ। To test this claim, comma छ, a sample of 60 bags, sample of 60 bags, 60 bags Was selected and the sample mean was found to be 48.5 kg, 48.5 kg with a standard deviation of 2.25 kg, with a standard deviation of 2.25 kg. Full stop छ फेरि। Test the claim of the company at 0.05 level of significance. Test the claim of the company at 0.05 level of significance. यति क्वेसन छ। अब क्वेसन पढिसकेपछि यसमा के के छ सल्युसन लेख्नुहोस्। अनि सल्युसन लेखिसकेपछि पहिला काम के हो भने गिभन निकाल्ने। पहिलो काम हो गिभन निकाल्ने। गिभन निकालिसकेपछि कुन टेस्ट हो त्यो चिन्ने है। त पहिला क्वेसन पढ्ने, क्वेसन पढिसकेपछि गिभन निकाल्ने, दिएको कुरो लेख्ने, दिएको कुरो लेखिसकेपछि तपाईलाई बल्ल थाहा हुन्छ यो कुन टेस्ट हो, जेड टेस्ट हो कि टी टेस्ट हो कि एफ टेस्ट हो, अब कुन टेस्ट हो। र जेड टेस्ट हो भने जेड टेस्टमा चारवटा टेस्ट पढेका छौँ, सिङ्गलको गिभन हो कि डबलको हो कि कसको हो कि प्रोपोर्सनतिरको हो, त त्यो सबै कुरो गिभनबाट थाहा हुन्छ। यहाँ त उसले यो क्वेसन पढ्दाखेरि तपाईलाई त्यसरी त थाहा हुँदैन कि यसले भनेको कुरो चाहिँ यो जेड टेस्ट भनेको छ कि टी टेस्ट भनेको छ कि जेडको सिङ्गल कि के भनेको छ त छैन। त गिभनबाट नै थाहा पाउने हो, क्वेसन पढ्ने, गिभन झिक्ने। अनि त्यही हाइपोथेसिसको प्रब्लम नै यही हो कि क्वेसन नै बुझ्न सबभन्दा गाह्रो हुन्छ। क्वेसनको गिभन जसले झिक्यो त्यो बुझिहाल्यो। ल पहिला झिक्नुहोस्, निकाल्नुहोस् त, तपाईँ आफै पढ्नुहोस् अनि निकाल्नुहोस्, अनि त्यसपछि म कुरा गर्छु कसरी गिभन झिक्ने हो। ल पहिला काम के हो भने पहिला हाइपोथेसिसको तरिका सुन्नु होला। हाइपोथेसिसमा प्रत्येक हाइपोथेसिसमा स्याम्पल पार्ट र पपुलेसन पार्ट हुन्छ। यो क्वेसनमा पनि स्याम्पल पार्ट छ, पपुलेसन पार्ट छ। पार्ट भन्नाले प्यारामिटर्सहरूबाट थाहा हुन्छ स्याम्पल तल छ पपुलेसन माथि छ, कि पपुलेसन तल छ स्याम्पल माथि छ, पार्ट अलग अलग हुन्छ। त्योबाट सबभन्दा सजिलो छुट्याउने तरिका के हो, केही भेटिएन भने स्याम्पल साइज पहिला फाइन्ड आउट गर्ने कि स्याम्पल साइज छ कहाँ, त्यसपछि स्याम्पल साइज भेटिसकेपछि त्यसको वरिपरि पढ्ने थाहा हुन्छ। ल मान्नुहोस् मैले यहाँ पढेँ, the mean weight of certain bags of a certain company is claim to be 50 kg लेख्यो। त यहाँ मैले पढ्दाखेरि माथि यति पढ्दाखेरि मिन वेट त भन्यो, यो 50 kg चाहिँ मिन वेट हो भनेको मिन हो, तर मिन स्याम्पल हो कि पपुलेसन हो, कुन मिन हो क्लियर भएन। आखिर हुने यहाँ क्लियर हुने टर्म छ, तर मान्नुहोस् तपाईँ पहिलो दिन पढ्दै हुनुहुन्छ, पहिलो क्वेसन पढ्दै हुनुहुन्छ, तपाईँलाई थाहा भएन, छोडिदिनुहोस्, यही छोडिदिनुहोस् अनि अगाडि बढ्नुहोस्। यहाँ मान्नुहोस् तपाईँ बुझ्नु भएन, त्यसपछि जानुहोस्। To test this claim a sample of 60 bag was selected. अब यहाँ पढ्दाखेरि मैले अलिकति भेटेँ, यो 60 स्याम्पल अफ भनेको छ, यो 60 ब्याग भनेको के हो, 60 के हो पहिला त्यो हेर्नुहोस् त। 60 स्याम्पल साइज नम्बर हो भनेको स्याम्पल साइज हो। ल सुन्नुहोस् त, भनेपछि गिभन मैले लेखिदिएँ, गिभनमा के लेखेँ, पहिलो जे भेट्यो स्याम्पल साइज लेखिदिएँ र नम्बर थियो स्याम्पल साइज भनेको मैले स्याम्पल साइजको नोटेसन के हो, स्मल एन र 60 यहाँ लेखिदिएँ। यति त काम भयो मेरो। अब यसबाट कन्टिन्यू गर्छु। Sample of 60 bag was selected and the sample mean was found to be 48.5 kg। भनेको 48.5 kg एउटा मिन हो। कुन मिन हो? स्याम्पल मिन हो। यति कुरो त थाहा भयो। ल स्याम्पल मिन हो भनेर थाहा भयो। स्याम्पल मिनको नोटेसन भनिदिनुहोस् त, के हो sample? X bar. Very good. Sample मिनको notation X bar 48.5 kg, यो पनि भयो।
फेरि मैले अगाडि पढेँ, भेटिरहेछ मलाई है। The sample mean was found to be this 48.5 kg with a standard deviation of 2.25 kg। Standard deviation हो, कुन स्ट्यान्डर्ड डेभिएसन हो? 2.2 kg भन्नुहोस्, 2.25 kg कुन स्याम्पल नै हो। यहाँ देखिरहेछ कि स्याम्पलसँग टाँसिएर नै आएको छ कि यति स्याम्पल टेस्ट गर्दाखेरि मिन यति भेट्यो र यो यति भनेको स्याम्पलबाट नै छ नि, हो कि होइन? स्याम्पलबाट नै छ नि सबै थोक। स्याम्पल टेस्ट गर्दाखेरि तपाईँको जस्तै ब्लड टेस्टै गराउनुहुन्छ भने त्यही स्याम्पलबाट आरबिसी this that यताउति थाइरोइड साइरोइड सबै त्यसैबाट आउने हो नि, हो त। आखिर त्यो स्याम्पलकै कुरो छ भनेपछि यहाँ के देखियो त? स्ट्यान्डर्ड डेभिएसन अफ 2.25 kg के भइदियो त? के भइदियो यो? Sample standard deviation. Okay, very good. Sample standard डेभिएसनलाई केले डिनोट गर्ने? यसले। Very good. यति कुरो त निस्क्यो, यति कुरो निस्क्यो। अब अझ यहाँ फुल स्टप छ, त्यसपछि test the claim of the company, यो त लेभल अफ सिग्निफिकेन्स, यो अल्फाको भ्यालु छ, यो त टेबल हेर्नमा काम लाग्छ। 0.05 भनेको 5% हो नि त। यो त एउटा कुरो मेरै माथि रह्यो, यो 50 केजी के होला? पपुलेसन मिन हो। यहाँ भनेपछि यहाँ के देखिएको छ? यहाँदेखि तलसम्म यहाँसम्म स्याम्पल पार्ट, माथिको पपुलेसन पार्ट। यति कुरो बुझ्दा भो, यन भो, एक्स बार भो, यस छ भने अर्को गिभन एउटा मिन हो भने त्यो म्यु हुन्छ। यसरी बुझ्दा पनि भयो। होइन भने सबभन्दा ठुलो कुरो के हो भने क्लेम जहिले पनि पपुलेसनमा गरिन्छ। क्लेम कहाँ गरिन्छ? पपुलेसनमा। क्लेमसँग टाँसिएको कुरो पपुलेसन प्यारामिटर्स हुन्छ। मेन कुरो चाहिँ यो हो। तर यो बिर्सिहाल्यो भने पनि केही जाने होइन। यति कुरो छ भने बाँकी एउटा मिन छ भने त्यो मिन पपुलेसन मिनै हो भने बुझ्दा पनि भयो। होइन भने क्लेम जहिले पनि पपुलेसनमा गरिन्छ, त्यही भएर त्यो पपुलेसन मिन हो। ल भनेपछि के भइदियो? पपुलेसन मिन। पपुलेसन मिन के भन्ने? पपुलेसन मिन भन्नुहोस्, म्यु कि S? Mu, very good. Population mean यो 50 केजी भयो। र अर्को पनि एउटा लेखिहाल्नुहोस् जुन लेभल अफ सिग्निफिकेन्स छ, लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको यहाँ कति भइदियो त? लेभल अफ सिग्निफिकेन्स अल्फा 0.05 भइसक्यो। यति गिभन हो। ल अब यति तपाईलाई गिभन आइदियो भने यो कुन टेस्ट हो? अब हेर्नुहोस् त कुन टेस्ट हो भन्नुहोस् त। टेस्ट जेड टेस्ट हो, थाहा भयो, 30 भन्दा बढी थियो, जेड टेस्ट हो, थाहा भयो। त्यसपछि जेड टेस्टमा सिङ्गल डबल कुन हो त्यो कुरो बुझ्नु छ भने सिङ्गलमा मैले भनेकै छु एन 30 भन्दा बढी हुनु पर्यो, एउटा एक्स बार हुनु पर्यो, म्यु हुनु पर्यो, यस, एस स्क्वायर, सिग्मा र सिग्मा स्क्वायर मध्ये कुनै एउटा हुनु पर्यो। सबै कुरो त छ। कसको भयो त यो? सिङ्गल मिनको भयो कि भएन? भयो कि भएन? भयो। सिङ्गल मिनको प्रब्लम हो, थाहा भइसक्यो। अब सेटिङ गर्ने हो, सिङ्गल मिनको अब सेटिङ गर्ने हो। ल स्टेप 1 र 2 मैले तपाईलाई यहाँ सेटिङ गर्न, अब भाषा कसरी निकाल्ने त्यो भाषा पनि एकचोटि स्टेप 1 र 2 गर्नुहोस्, त्यसपछि 3 4 5 आफै गरेर आउनु होला, भयो भने भयो, भएन भने रिभिजन गरेर आउनु होला सबै। ल अब जाऊँ त, यसकै तल यही लेखिया छु मैले, यही तल सबै कुरोहरू छ। ल यहाँ छ। अब जाउनुहोस्, अब सेटिङमा जाउँ, हामी सेटिङमा जाउँ त, लेखौँ स्टेप 1 र 2 मा जाउँ। स्टेप 1 र 2 मा जानुहोस् त, यहाँसम्म भइसक्यो, लेभल अफ सिग्निफिकेन्ससम्म लेखिसक्यो। सेटिङ गर्नुहोस्, स्टेप 1 लेख्नुहोस्। स्टेप 1मा नल हाइपोथेसिस लेख्नुहुन्छ, H0 लेख्नुहुन्छ, सच that लेख्नुहुन्छ, mu is equal to mu 0 होइन कि अब यो क्वेसन छ, म्युको भ्यालु लेखिदिने हो 50 केजी। अब भाषा के लेख्ने त्यहाँ जानुहोस्, ल लेख्नुहोस्, यहाँसम्म लेख्नुहोस्, स्टेप 1 लेख्नुहोस् पहिला, त्यसपछि भाषा यहाँ निकाल्छु म। Null hypothesis H0 such that mu is equal to 50 kg bracket that is भनेर हेर्नुहोस्, भयो, यतिसम्म भयो। अब भाषा हेर्नु होला, भाषा कहाँ फसेको हुन्छ सुन्नुहोस्। भाषा जहिले पनि यो स्टेप 1 मात्रै लेख्नुहोस् है, 50 केजी लेख्नु, that is भनेर लेख्नुहोस्, मात्रै लेख्नुहोस्। सुन्नुहोस्, भाषा कहाँ हुन्छ हेर्नुहोस्, के टेस्ट गर्न भनेको छ हेर्नुहोस् त। यहाँसम्म त क्वेसन छ, यहाँसम्म क्वेसन छ, भाषा यही भित्र छ, यही भित्र भाषा छ जे टेस्ट गर्न भनेको छ। सुन्नु होला, यही भित्र भाषा छ, के टेस्ट गर्न भनेको छ त्यो हेरौँ। Test the claim of the company at 0.05 level of significance. के कम्पनीको क्लेमलाई टेस्ट गर भन्थ्यो। अब अझ यहाँ क्लियर भाषा भएन, किन? किनभने क्लेम त माथि छ, क्लेम माथि छ त क्लेम के हो, कम्पनीको क्लेम के हो त्यो पनि एकचोटि हेरिदिउँ। कम्पनीको क्लेम के हो, के हो कम्पनीको क्लेम भन्नुहोस् त। कम्पनीले के क्लेम गरेको छ, के दाबी गरेको छ? The mean weight of certain bags of sorry the mean weight of cement bags of certain company is claim to be this भनेको उसको क्लेम के हो भने जुन सिमेन्ट ब्याग छ त्यसको एभरेज वेट 50 केजी हो भनेर उसले क्लेम गरेको छ। ठिक छ, उसको क्लेम हो त्यो, दाबी गर्यो कि 50 किलो, जुन 50 किलोको बोरा छ, ठिक छ, त्यो 50 किलो नै छ भनेर भनिदियो के क्लेम गरेको छ। त हामीले that is पछि हेर्नुहोस् भाषा के गर्न सक्छौँ। एउटा त उसको क्लेमलाई सार दिन्छौँ है, भनेपछि the mean weight of cement bags of a certain company is, यो क्लेम टु बी हटाएर यहाँ 50 केजीसम्म सारिदिन्छौँ। भन्नाले the mean weight of certain bags of a certain के अरे cement bags of a certain company is 50 kg। एउटा भाषा यो भइहाल्यो कि the mean cement ब्यागको mean weight 50 KG छ भनेर हामीले नलमा त्यसको भाषा सारिदियौँ। एउटा भाषा जस्ताको त्यस्तै हामी सारिसक्यौँ। ठिक छ। कसैले झुकिएर सर मैले यो क्लेम हटाउन सकिनँ, मैले the mean वेटदेखि लिएर 50 केजीसम्म सारिदिएको थिएँ, त्यो पनि भयो। टिचरको मुडमा हुन्छ, त्यो अलिकति काट्न थाल्यो भने अलिकति हटाइदिन्छ, होइन भने पुरा नम्बर पनि दिन्छ, नो प्रब्लम। बाँकी त्यो आफूमा डिपेन्ड गर्छ, प्रोसेस अरू प्रोसेसमा डिपेन्ड गर्छ। अर्को कुरो कसैले भन्छ सर मैले यति किन उसकै सबै कुरो सार्नु पर्यो, मैले यति मात्र लेखिदिएको थिएँ। The mean weight of cement bag is 50 kg लेखिदिएको थिएँ, कम्पनी सम्पनी केही भनेको थिएन, मैले सिम्पल भाषामा के लेखेको थिएँ, the mean weight of cement bag is 50 kg लेखिदिएको थिएँ। यो यसले काम चल्छ कि चल्दैन? चल्छ, त्यो पनि मजाले बन्छ। भनेको सिमेन्ट ब्यागको मिन औसत तौल कति छ, 50 केजी छ भनेर लेखिदिएँ के। कम्पनी सम्पनी यहाँ सर्टेन कम्पनी नलेखेर the mean weight of cement bag is 50 kg लेखिदियो, त्यो पनि चल्छ, राम्रो छ, त्यहाँ पनि नम्बर काटिँदैन, भयो, त्यो पनि भयो। अब कसैले भन्छ सर मैले त यही लेखिदिएँ, the claim is valid लेखिदिएँ। कसैले भन्छ सर मैले यहाँ क्लेम भनेको थियो, क्लेम माथि गइनँ, मैले सिधै के लेखेँ, that is लेखेँ, अनि that is लेखेँ मैले के लेखिदिएँ, the claim is valid भन्यो, क्लेम उसको भ्यालिड भयो माने भनेर यहाँ गरिदिएँ। किनभने नरले न्युट्रल कुरो गर्ने हो, लफडा सफडा कुरो गर्दैन, जे क्लेम छ हो भन्छ। ल भनेको that is the claim is valid भनेर लेखिदिएँ, यो पनि चल्छ, नचल्ने कुरो होइन।
ठिक छ? त भाषा हामी त्यसैबाट निकाल्ने हो। अहिले तपाईले सबभन्दा राम्रो भाषा के हुन्छ यही लेखिहाल्नुहोस् त। The mean weight of cement bags of certain company is 50 kg भनेर सारिदिनुहोस्। The mean weight of cement bags of a certain company is 50 kg भनेर सारिदिनुहोस्। नलको भाषा भइसक्यो। सारिहाल्नुहोस्, भयो। भाषा बिस्तारै बिस्तारै बन्दै जान्छ। मेहनत गर्नुभयो भने एकदम राम्रो भाषा निकाल्न सक्नुहुन्छ, केही समस्या छैन। भइसक्यो यहाँको भाषा। यसै यहाँसम्म 50 केजीसम्म लेख्नु न, 50 केजीसम्म। The mean weight of cement bags of a certain company is 50 kg. Claim to be हटाइदिनुहोस् 50 kg, किनभने त्यो क्लेमै गरेको छ। The mean weight of cement bags of a certain company is 50 kg. औसत तौल भनेको जुन बोराको छ नि, बोराको औसत तौल 50 केजी हो भन्ने कुरो गरिदियो कुनै कम्पनीको, त्यति कुरो लेखिदिनुहोस्, भयो। यो भाषाले चिन्ता नगर्नुहोला, पढ्दै निकाल्दै पढ्दै निकाल्दै बिग्रिँदै बन्दै जान्छ यो। ल भयो। अब स्टेप 2 मा जाउँ। स्टेप 2 मा सुन्नुहोस् त, स्टेप 2 मा जान्छौँ भने लेख्छौँ अल्टरनेटिभ हाइपोथेसिस, यहाँ 0 लेख्छौँ, ठिक छ, यहाँ 0 लेख्छौँ। त्यहाँ तिनटा छ, यहाँ एउटै लेखिया छ, यहाँ टु टेल मात्रै लेखिया छ, वान टेलको गरेकै छैन। ल यो पहिला वान टेल हो कि टु टेल हो, पहिला त्यो भन्नुहोस्। यो वान टेल कि टु टेल कुन हो? क्वेसन पढ्नुहोस्, भन्नुहोस् वान टेल कि टु टेल भन्नुहोस्। किन टु टेल हो, वान टेल किन होइन भन्नुहोस्। के भयो? हो, त्यो वर्डहरू कुनै पनि छैन यसमा, कुनै वर्ड छ? छैन, वर्ड्सहरू छैन, कुनै पनि वर्ड छैन त्यहाँ। त्यो वर्ड्स यतैतिर लुकेर बसेको हुन्छ, टेस्ट जे भन्ने हुन्छ त्यतैतिर वर्ड बसेको हुन्छ। भने यो वान टेल होइन, यो टु टेल हो। अब वान टेल होइन भने के गर्नु पर्यो? राइट र लेफ्ट छुट्याउनु परेन, टु टेलको सेटिङ मात्रै गरिदिनु पर्यो। के गर्नु पर्यो? टु टेलको सेटिङ गरिदिनु पर्यो। त्यही कुरो यहाँ नल हाइपोथेसिस लेख्नुहोस्, सरी अल्टरनेटिभ हाइपोथेसिस लेख्नुहोस्, यसमा लेख्नुहोस् म्यु अनि not equal to 50 kg, यहाँ not equal to गरेर 50 केजी लेख्नुहोस्, टु टेल लेख्नुहोस्, टु टेल लेखिदिनुहोस्, टु टेल टेस्ट लेख्नुहोस्, अनि यहाँ पनि भाषा लेख्नुहोस्, that is भनेर भाषा लेख्नुहोस्, टु टेल लेख्नुहोस् अनि भाषा लेखिदिनुहोस्। अब यहाँको भाषा के हुन्छ ल भन्नुहोस् त, यहाँको भाषा के हुन्छ भन्नुहोस्, यहाँको भाषा के हुन्छ? के लेख्ने? ठ्याक्क यहाँ जे भाषा लेखेका छौँ त्यसैलाई उल्टो पारेर लेखिदिनुहोस् टु टेलमा। धेरै भाषा यताउति गर्नु पर्दैन। जे यहाँ लेख्नु भएको छ नि, the mean weight of cement bags of a certain company is 50 kg लेखिदिनु भएको छ भनेको इजको ठाउँमा is not 50 kg लेखिदिनुहोस्, इजको ठाउँमा is not 50 को, यहाँ that is पछि के लेखिदिनुहोस्, that is पछि के लेखिदिनुहोस् त, यहाँ is not सारिदिनुहोस् के, the mean weight of cement bags of a certain company is not 50 kg, is not 50 kg। यहाँ is 50 kg, यहाँ is not 50 kg, त्यति गर्नुहोस् भयो। स्टेप 2 को काम पनि चल्यो। यहाँ is 50 kg थियो, यहाँ is not 50 KG, बाँकी सबै भाषाहरू त्यस्तै रहन्छ। भयो, भाषामा केही समस्या छ? ल, त्यसपछि जान्नुहोस्, Test statistics under H naught, test statistics is given as, test statistics under H naught, test statistics is given as गर्नुहोस्, यो फर्मुला लेख्नुहोस्। फर्मुला यही किन, सिग्मा किन भएन? यहाँ सिग्मा पनि हुन्थ्यो त, सिग्मा किन राखिएन? हो, दिएको यस छ नि त, दिएको यस छ, त्यही भएर हामी यस राखेको। ल ठिक छ, यस दिएको छ, यस राखेको। अब यहाँ भ्यालु राख्नुहोस्, सबै क्यालकुलेसन गर्नुहोस्। स्टेप अगाडि बढ्छ भने अगाडि बढाउँदै जानुहोस्, कन्क्लुजन डिसिजनसम्म लेख्नुहोस्, हैन? सकिँदैन भने यसैलाई रिभिजन गर्नुहोस्। योभन्दा क्वेसन बुझ्नुभन्दा पहिला जुन स्टेप्सहरू छ, हिजो के के गर्यौँ, कसो गर्यौँ, के गर्यौँ, त्यो सबै कुरोहरू एकचोटि सर रिभिजन गरेर आउनुहोस्। अब हामी यसको फेरि भोलि प्रब्लम एउटा वान टेलको पनि गर्नुपर्छ, यसलाई यदि हुन्छ भने यसलाई पनि कम्प्लिट गर्नुपर्छ, अनि विशेष कुरा गरौँला। अब जे होस् हाइपोथेसिसमा हामी छिरिसक्यौँ, नआत्तिनु होला, जति बुझिन्छ जे बुझिन्छ त्यत्तिकै बुझ्नुहोस्, जुन कुरो अहिले बुझिँदैन त्यो छोडिदिनुहोस्। ल आजलाई यति राखौँ।